यस सेवाकाईमा आज पनि उपस्थिति हुनुहुने लगायत यी सोसल मिडियाद्वारा जहाँ कहीँ तपाईँहरू हुनुहुन्छ जोडिनुहुने प्रभुका जनहरूमा मेरो अत्यन्तै आदर अनि प्रेमसित जय मसीह छ। प्रभुप्रति धन्यवादी छु, साथै म हर्षित पनि, कारण यो प्रकारले यो सारा संसारभरि एक प्रकारले विश्वव्यापी रूपमा आएको यस कोरोना भाइरसले पनि यद्यपि धेरै मान्छेको जीवनलाई अस्तव्यस्त पारे तापनि तर यसरी तपाईँहरूसँग आज यो प्रकारको परिचय हुन पाउँदा प्रभुप्रति हामी अति नै धन्यवादी छौँ अनि प्रभुको महिमा पनि आज हामी गर्दछौँ। कृपया तपाईँहरूले मसँग खोल्ने फिलिपीको किताबलाई हामी पढ्नेछौँ। फिलिपीको किताब 4 अध्यायको 4 पदलाई हाम्रो भाइ हुनुहुन्छ मसँग, यहाँले पढिदिनुहुनेछ। कृपया भाइ पढिदिनुहोस्।
प्रभुमा सधै आनन्द गर।
प्रभुमा सधै आनन्द गर, म फेरि भन्दछु आनन्द गर।
म फेरि भन्दछु, आनन्द गर।
अब हामी उपदेशकको किताब 2 अध्यायमा हामी आउनेछौँ। उपदेशकको किताब 2 अध्यायको हाम्रो भाइले 2 अध्यायको 1 पदलाई पढिदिनुहुनेछ। उपदेशकको किताब 2 अध्यायको 1 पदलाई भाइले पढिदिने।
मैले आफ्नो मन मनमा भने,
मैले आफ्नो मन मनमा भने, अब आइज,
अब आइज, म तँलाई हर्ष उल्लासद्वारा जाँच्नेछु,
हर्ष उल्लासद्वारा जाँच्ने छु, यसकारण मोज मजा गर, हेर यो पनि व्यर्थ रहेछ।
यसकारण मोज मजा गर, अनि हेर, यो पनि व्यर्थ रहेछ।
प्रभुले वचनमा आशिष दिएका हुन्। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। यो जुन चाहिँ वचनलाई तपाईँ र मैले पढ्यौँ, यस जग्गामा तपाईँहरूको ध्यानमा यो ठाउँमा केन्द्रित गर्न चाहन्छु। अनि त्यो चाहिँ के हो भन्दा हुँदी चाहिँ यस जग्गामा भनिराखेको छ कि तिमीहरू आनन्द गर, तिमीहरू आनन्दित हौ, तिमीहरू निराश नहौ, तिमीहरू सम्पूर्ण प्रकारले ख्रिस्टमा पनि आनन्द गर र तिमी एक प्रकारले आनन्दित भएर बस भनिकन यस जग्गामा परमेश्वरको वचन बाइबलमा हामी लेखिएको कुरालाई हामी देख्दछौँ। अनि परमेश्वरको एउटा हृदयको चाहना हो, हामी परमेश्वरका जनहरू, हामीले प्रभुलाई पाइसकेपछि परमेश्वरले तपाईँ र मलाई मुक्तिको आनन्दले भर्नुभएको छ। तपाईँ र म एउटा भिन्दै एउटा आनन्द तपाईँ र मैले प्रभु येशू ख्रिस्टबाट तपाईँ र मैले आनन्द पाएको छौँ। तर यो बाटोमा जाँदै गर्दा हुँदी जिन्दगीको कति यस्तो क्षणहरूमा तपाईँ र मैले आफ्नो आनन्दलाई तपाईँ र मैले गुमाउन पनि सक्छौँ। तर प्रभुको हृदयको चाहना हो, जस्तै प्रकारको स्थितिमा पनि, जस्तै प्रकारको विपत्तिमा पनि, जस्तै प्रकारको आपत्तिमा पनि, एक्लो अवस्थामा पनि, जस्तै प्रकारको जिन्दगीमा आएको वज्रपात स्थितिमा पनि परमेश्वरको हृदयको चाहना एउटै मात्र हुन्छ। त्यो चाहना चाहिँ के हो भन्दा हुँदी चाहिँ तपाईँ र म आनन्दित बनेको, तपाईँ र मलाई जिन्दगीमा तपाईँ र मेरो आनन्दलाई कोरोना भाइरसले खोसेको परमेश्वरले चाहना गर्नुहुन्न। विगत समयमा मैले प्रचार गरिराखेको थिएँ कि लकडाउनको सम्बन्धमा थुप्रै प्रभुको वचन प्रचार भइराखेको थिए। प्रभुको दास पावल पनि लगभग 3-3 वर्षसम्म लकडाउनमा बस्नुभएको रहेछ, तर उनको जीवनद्वारा चाहिँ 7वटा कुरा खोस्नु सकेन रहेछ त्यो लकडाउनले। तर यी दिनहरूमा तपाईँ र म पनि लामो लामो समयसम्म लकडाउनमा बस्न परिराखेको छ। तर तपाईँ र मेरो जीवनबाट त्यो 7वटा कुरा चाहिँ कसरी चाहिँ यस लकडाउनले खोज्दैछ भन्ने सम्बन्धमा अघिबाटै प्रचार भइसकेको छ र यो हाम्रो विषय रहने छैन। तर पनि तपाईँ र मेरो जिन्दगीमा आएको जस्तै प्रकारको कोरोना भाइरस रूपी आँधीले पनि, जस्तै प्रकारको निराशजनक स्थितिले पनि तपाईँ र मेरो आनन्द गुमाएको परमेश्वरले चाहना गर्नुहुन्न। जसरी त्यो लकडाउनले गर्दाखेरि प्रभुको दास पावलको जीवनबाट कहिले पनि त्यो आनन्द खोज्न सकेन, तपाईँ र मेरो जिन्दगीबाट पनि त्यो आनन्दहरू खोसिएको परमेश्वरले चाहना गर्नुहुन्न। जसरी महान परमेश्वरको दास पावल यद्यपि उनी एक प्रकारको कष्टमा थिए, वेदनामा थिए, बन्धुवाई अवस्थामा थिए, तर पनि फिलिपीको मण्डलीलाई भन्छ तिमीहरू आनन्दित भइरहनु है, तिमीहरू आनन्दित भइरहनु। र यही प्रकारले तपाईँ र मैले आफ्नो जिन्दगीमा तपाईँ र म एउटा आनन्दित मान्छे, सदैव खुसी मान्छे, सदैव ब्लेसेड मान्छे भएको परमेश्वरले चाहना गर्नुहुन्छ। तर यो जिन्दगीको क्षणहरूमा हामी जस्तो जवान मान्छेहरूले हामीले गरेको भुलले गर्दा हुँदी, हामीले गरेको पापले गर्दा हुँदी, हामीले गरेको विभिन्न प्रकारको कुराहरूले गर्दा हुँदी चाहिँ तपाईँ र मैले आफ्नो जीवनमा आनन्दलाई तपाईँ र मैले गुमाउन सक्छौँ। मलाई धेरै जवान भाइहरूले फोन गर्छ, कति बहिनीहरूले पनि मलाई फोन गर्छ र यो समयमा उहाँले मलाई अस्ति एकजना भाइले भनिरहनु भएको थियो, दादा जिन्दगीको सपनाहरू कोरोना भाइरसको कारणले गर्दा हुँदी च्यापचुत्त भयो, तर जिन्दगीमा सम्पूर्ण प्रकारको आनन्द मैले हराइराखेको अवस्थामा छु। अब मैले के गर्न पर्ने हो बुझ्न सकिराखेको छैन। तपाईँ र मेरो जीवनमा पनि निराशको स्थितिले सपना च्यातिँदा हुँदी परिस्थितिहरूको बिचमा तपाईँ र मैले आनन्द गुमाउन सक्छौँ।
तर परमेश्वरको वचन बाइबलमा हामी के पाउँछौँ भन्दा हुँदै तपाईँ र मैले जीवनमा प्रभुको दास दाउदले झैँ आनन्द गुमाए तापनि तर यस आनन्दलाई चाहिँ तपाईँ र मैले कसरी प्राप्त गर्ने त्यो कुरो चाहिँ तपाईँ र मैले जानेको चाहना गर्नुहुन्छ। तपाईँ र मैले यो गुमाएको आनन्द चाहिँ तपाईँ र मैले कहाँ पाउँछौँ त्यो कुरो चाहिँ तपाईँ र मैले जानेको परमेश्वरले चाहना गर्नुहुन्छ। त अब तपाईँहरूको बिचमा म एउटा कुरा गर्न गइराखेको छु, अनि त्यो कुरा चाहिँ के छ भन्दा हुँदी परमेश्वरको वचनबाट हामी हेर्छौँ कि अघि हामीले उपदेशकको किताब 2 अध्यायमा एकजना मान्छे छ जसको नाम चाहिँ सोलोमन भन्ने राजा, जसले यस पुस्तकलाई लेख्नु भएको हो। उसले पनि आफ्नो जिन्दगीमा पापको कारणले गर्दा हुँदी, उसले आफ्नो जिन्दगीमा कति यस्ता भुल र त्रुटिको कारणले गर्दा हुँदी उसले आफ्नो जीवनमा सम्पूर्ण प्रकारले आनन्द, भित्री आनन्द, ख्रिस्टमा पाइने आनन्द उसले गुमाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। तर उसले आफ्नो जिन्दगीमा गुमाएको आनन्द चाहिँ ठिक जग्गामा खोज्न पर्नेमा परमेश्वरको वचन बाइबल अनुसार चाहिँ उनले आफ्नो जीवनमा गुमाएको आनन्द चाहिँ हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। 6वटा जग्गामा उनले यो आनन्दलाई खोजेको कुरा आज हामी देख्दछौँ। जुन आनन्द चाहिँ उसले यो 6वटा कुरामा खोजे, तर उसले कहिले पनि यो आनन्दलाई प्राप्त गर्न सकेन। तपाईँ र मैले पनि हुनसक्छ यो विशाल विश्वभरि आएको परिस्थितिले कता कता हृदयभित्रबाट यो आनन्दलाई गुमाएका छौँ, आफ्नै भुलको कारणले गर्दा हुँदी यो आनन्दलाई गुमाएका छौँ, आफ्नै सब प्रकारको पापले गर्दा हुँदी यो आनन्दलाई तपाईँ र मैले गुमाएका छौँ। त के तपाईँ र मैले गलत जग्गामा, रङ प्लेसमा तपाईँ र मैले आनन्दलाई खोजिराखेका छैनौँ? र म छोटकारीमा तपाईँहरूको बिचमा राजा सोलोमनले आफ्नो जीवनमा आनन्द गुमाए, तर उसले खोजेको जग्गा कुन जग्गामा उसले आनन्द खोजे, जुन जग्गामा आज तपाईँ र मैले यदि खोजिराखेका छौँ भने यो रङ प्लेस हो, खर एकदमै रङ जग्गा हो, जुन जग्गाबाट तपाईँ र मैले कहिले पनि आनन्दलाई प्राप्त गर्न सक्दैनौँ। त हामी थोरै समय त्यो 6वटा जग्गालाई म तपाईँहरूको बिचमा राख्न गइराखेको छु, जुन जग्गामा चाहिँ उनले आनन्द खोजे तर यो आनन्दलाई उसले प्राप्त गर्न सकेन। तर साँचो आनन्द चाहिँ तपाईँ र मैले कहाँ प्राप्त गर्न सक्छौँ भन्ने सम्बन्धलाई हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा, जब पनि राजा सोलोमनले आफ्नो जीवनमा गरेको अभिलाषा र पापले गर्दा उनले जब उनले आनन्दलाई गुमाए, उनले सबैभन्दा पहिलो आनन्द खोजेको जग्गा चाहिँ हामी कहाँ पाउँछौँ भन्दा उनी 2 अध्यायको 1 पदमा लेखिएको छ। कृपया पढिदिनुहोस् भाइ, उपदेशकको किताब 2 अध्यायको 1 पदलाई।
मैले आफ्नो मन मनमा भने,
मैले आफ्नो मन मनमा भने, अब आइज
अब आइज, म तँलाई हर्षोल्लासद्वारा जाँच्नेछु।
हर्ष उल्लास भनिकन नेपालीमा लेखिएको रहेछ, अङ्ग्रेजीमा चाहिँ no I will test you with pleasureness भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्छौँ। सबैभन्दा पहिलो उसले आनन्द खोजेको जग्गा चाहिँ उसले मोज मजामा आनन्द खोजेको कुरा आज हामी देख्दछौँ। आज धेरैजना जवानहरूले, धेरैजना युवा वर्गहरूले, धेरैजना युवतीहरूले आफ्नो जिन्दगीको आनन्द चाहिँ मोज मजामा खोजिराखेका हुन्छन् र यो मोज मजामा चुर्लुम्मै डुबिकन उसले आफ्नो जिन्दगीलाई सम्पूर्ण प्रकारले खत्तम पारेको कुरा पनि तपाईँ र मैले नदेखेका होइनौँ, देखिराखेका छौँ। त के तपाईँ र मेरो जीवनमा पनि आज यो आनन्द हराइएको छ र यो हराएको आनन्दलाई तपाईँ र मैले कतै मोज मजामा खोजिराखेका छैनौँ? यद्यपि यो मोज मजा भन्ने कुरा टाढोबाट हेर्दाखेरि अति सुन्दर देखे तापनि, टाढोबाट हेर्दाखेरि अति मनोहर देखे तापनि, यो जुन चाहिँ मोज मजा भन्ने कुरा चाहिँ टाढोबाट हेर्दाखेरि तपाईँ र मेरो मनलाई हर्ने कुरो देखे तापनि, टाढोबाट हेर्दाखेरि अत्यन्तै मिठो देखे तापनि परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ कि यो मोज मजा भन्ने कुरा चाहिँ कस्तो छ अरे भन्दा हुँदी यसभित्र चाहिँ अत्यन्तै भयानक चारवटा तितो कुरा छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखेको कुरा हामी पाउँछौँ। तपाईँ र मेरो जिन्दगीमा जत्तिकै तपाईँ र मैले मोज मजालाई टाढोबाट हेर्दाखेरि मिठो देखे तापनि परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यो मोज मजाभित्र चाहिँ, यो मोज मजा, यो प्लेजरनेसभित्र चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ चारवटा अत्यन्तै तितो कुरा छ भनिकन आज भन्दछ। त के मेरो प्रिय जवान भाइ, मेरो जय बहिनी, दिदी, जो जतै तपाईँहरूले सुनिरहनु भएको छ, जहाँ कहीँबाट यो फेसबुकहरूद्वारा पनि तपाईँले सुनिरहनु भएको छ, कि जीवनमा तपाईँले आफ्नो आनन्द तपाईँले खोजिरहनु भएको छैन मोज मजामा? जत्तिकै सुन्दर टाढोबाट हेर्दा यो मोज मजा भए तापनि त्यति नै तितो कुरा छ भनिकन भन्दछ। सबैभन्दा पहिलो कुरो यो मोज मजाभित्र चाहिँ के छ अरे भन्दा हुँदी पहिलो तिमोथीको किताब 5 अध्यायको 6 पदले बताउँदछ, यो मोज मजाभित्र चाहिँ मृत्यु लुकिएको छ भनिकन भन्दछ। कृपया भाइ पढिदिनुहोस् दया गरिकन। पहिलो तिमोथी किताब 5 अध्यायको 6 पदमा पाउँदछौँ। कृपया पढ्नुहोस्।
तर जो सुखविलासमा जिउँछे
जो सुख अभिलाषामा जिउँछन्, मोज मजामा जिउँछन्,
ऊ चाहिँ जिउँदै मरेकी हो।
ऊ चाहिँ जिउँदै मरेको। मोज मजा टाढोबाट हेर्दा तपाईँ र मलाई आनन्द दिने देखे तापनि, दामी देखे तापनि, मनोहर देखे तापनि, तर यो मोज मजाभित्र पहिला चाहिँ मृत्यु लुकिएको छ भनिकन आज भन्दछ। मेरो धेरै साथीहरू छ, धेरै जवान साथीहरू थिए जिन्दगीमा। आज उनीहरूको उमेर नपुग्दै 20 वर्षको उमेरमा, 22 वर्षको उमेरमा मेरो साथीहरूले आफ्नो जिन्दगी गुमाउनु पर्यो, उनीहरूको मृत्यु भयो। यिनीहरूले आफ्नो जीवनमा यो मोज मजालाई अपनाउँदाखेरि, यस मोज मजालाई प्रेम गर्दाखेरि, यस मोज मजालाई आज उनीहरूले लिँदाखेरि चाहिँ उनले आफ्नो जीवन गुमाएको छ, उनले आफ्नो मृत्यु भएको कुरा मैले मेरो आँखाले देखेको छु। पहिलो कुरा। दोस्रो कुरो चाहिँ हामी पाउँदछौँ हितोपदेशको किताब परमेश्वरको वचन 21 अध्यायको 17 पदमा लेखिएको छ, यो मोज मजाभित्र चाहिँ गरिबी लुकिएको छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदछौँ। कृपया भाइ पढिदिनुहोस्।
जसले मोज मजालाई प्रेम गर्छ
जसले मोज मजालाई प्रेम गर्छ त्यो गरिब हुनेछ।
त्यो गरिब हुनेछ।
जसले मोज मजालाई प्रेम गर्छ, यो मोज मजाभित्र चाहिँ गरिबीपन लुकिएको हुन्छ। ऊ कहिले पनि धनी मान्छे बन्न सक्दैन, ऊ कहिले पनि इज्जतदारी मान्छे बन्न सक्दैन। हजुरले सुनिरहनु भएको छ, बुझिरहनु भएको छ, मैले भनिराखेको छु। हाम्रा यो लेखक सोलोमन राजा जसले आफ्नो जीवनमा यो आनन्द गुमाए, उसले आफ्नो आनन्द मोज मजामा खोज्यो, तर यस मोज मजामा उसले कहिले पनि आनन्दलाई प्राप्त गर्न सकेन। कारण यस मोज मजामा चाहिँ आज हामीले देख्यौँ मृत्यु लुकिएको हुँदो रहेछ। यो मोज मजामा चाहिँ सम्पूर्ण प्रकारले गरिबी मिसिएको हुँदो रहेछ। त्यति मात्रै होइन, परमेश्वरको वचन बाइबलमा लेखिएको छ, यशायाहको किताब 47 को 8 अनि 9 पदमा हामी पाउँछौँ, यो मोज मजामा चाहिँ दुःख, परिस्थिति, सफरिङ लुकिएको हुन्छ भनिकन परमेश्वरको वचन बाइबलमा पाउँछौँ। कृपया पढिदिनुहोस्।
यसकारण अब यो सुन,
यसकारण अब यो सुन,
त मोज मजामा डुबेकी,
तँ मोज मजामा डुबिए कि
त निष्फिक्री भई बस्छेस् र आफ्नो हृदयमा भन्छेस्, मै हुँ अनि म बाहेक अरू कोही पनि छैन, म विधवा भएर बस्ने छैन, न त छोराछोरी गुमाएको शोक नै जान्नेछु।
तँ निष्फिक्री भएर बस्छस्, तँ आफ्नो हृदयमा भन्छस् मै हुँ भन्छस्, कोही पनि छैन भन्छस्, त म विधवा पनि हुँदिनँ, कुन चाहिँ शोक नै जान्छु र।
तर यी दुई कुरा तमाथि एकैछिनमा एकै दिनमा आइपर्नेछन्।
यो दुई कुरा एकै छिनमा एकै दिनमा आइपर्नेछ।
तेरा छोराछोरी गुमाएको शोक
तेरो छोराछोरी गुमाएको शोक, विधवापन,
र विधवापन, तेरा प्रशस्त टुनामुनाहरू र तेरा अति धेरै मोहनीहरूको कारणले ती कुराहरू तमाथि पुरा पुरा आइपर्नेछन्।
टुरा मुनाहरू कारणले तँ माथि, हेर्नुहोस् त, तँ जो मोज मजामा डुबेको छस्, तैँले भन्छस् मेरो जिन्दगीमा दुःख भन्ने कुरा अब कहिले आउँदैन, मेरो जीवनमा परिस्थिति भन्ने कुरा अब कहिले आउने छैन, मेरो जीवनमा सम्पूर्ण प्रकारको फलिफाप नै फलिफाप हुनेछ। तर तैँले याद गर, याद गर, यो मोज मजामा तँ डुबेर बसेको छस्, तर याद गर तेरो जिन्दगीमा अचानक यस्तो खालको दुःख आउँछ, तँ विधुवी बन्छस्, तँ खतम हुन्छस् भनिकन आज भन्दछ। भन्नुको अर्थ यो मोज मजालाई टाढोबाट हेर्दाखेरि जत्तिकै राम्रो देखे तापनि, जत्तिकै आनन्द दिने देखे तापनि, यो मोज मजाभित्र चाहिँ लुकिएको कुरा चाहिँ के रहेछ भन्दाखेरि दुःख लुकिएको छ। यसैले तपाईँ र मैले जीवनमा यो मोज मजालाई चाख्नु कोसिस गर्नु हुँदैन, कारण यस जग्गामा कहिले पनि राम्रो छैन। तर धेरैजना युवा वर्गहरूले आफ्नो जीवनमा आफ्नो जिन्दगीको सम्पूर्ण कुरा नै मोज मजालाई ठानेका छन्, जसले गर्दा हुँदै उनीहरू एक प्रकारको दुखित मान्छे भएर जिउन परिराखेको छ। अब अन्तिम अनि चौथो कुरा, यो मोज मजाभित्र लुकिएको अन्तिम कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा हामी लेखिएको कुरा हामी पाउँछौँ। यशायाहको किताब पढिदिनुहोस् भाइ, 5 अध्यायको 11 अनि 12 पद अनुसार चाहिँ अन्धकार अनि विपत्ति लुकिएको छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। पढ्नुहोस् भाइ।
धिक्कार तिनीहरूलाई जो मदिराको पछि लाग्न एका बिहानै उठ्छन् र दाख मदले तिनीहरूलाई नरन्काउन्जेल बेलुकी पखसम्म पिउँदै बस्छन् अनि तिनीहरूका भोजहरूमा
धिक्कार तिनीहरूलाई जो मदिराको पछि लाग्न ऊ एकै बहाना उठ्छ, हजुर हजुर पिउँदै बस्छ, भोजहरू हुन्छ उनीहरूको, विलास हुन्छ, त्यस जग्गामा मोज मजा हुन्छ।
वीणा सितार, वीणा सितार, खैँजडी, बाँसुरी र मदिरा पाइन्छन्, तर परमप्रभुको कामलाई तिनीहरू वास्ता गर्दैनन्।
हजुर, सितार हुन्छ, खैजडी हुन्छ, मदिरै पाइन्छ, परमप्रभुको कामलाई गर्दैनन्। 30 पद पढिदिनुहोस् भाइ, 15 अध्याय 5 अध्यायको 30 पदलाई।
त्यस दिन समुद्रको गर्जन झैँ
त्यो दिन समुद्रको गर्जन झैँ
तिनीहरू उनीहरूको विरोधमा गर्जनेछन्।
गर्जने छ।
अनि कसैले त्यस देशमाथि आँखा गाड्यो भने हेर, अन्धकार र विपत्ति, अनि त्यसको आकाशमा ज्योति अन्धकार हुनेछ।
हजुर, हेर, अन्धकार र विपत्ति, आकाशमा ज्योति अन्धकार हुनेछ। हेर्नुहोस्, यस जग्गामा हामीले स्पष्ट देख्यौँ, त्यो मान्छेहरू जसले आफ्नो जीवन चाहिँ सम्पूर्ण प्रकारले सुख विलासमा डुबाएको छ, मोज मजामा डुबाएको छ, तर एकैछिनमा केही समयमा अन्धकार र विपत्ति तिनीहरूमाथि आइपुग्छ भनिकन बताउँदछ। यो मोज मजाभित्र लुकिएको तितो कुरा चाहिँ डार्कनेस, अन्धकार, अन्धकार भविष्य अनि अन्धकार विपत्तिको कुरा गरेको कुरा हामी देख्दछौँ। यसै कारण महान परमेश्वरको दास दाउदलाई यो कुरो थाहा भएछ। महान परमेश्वरको दास माफ गर्नुहोस्, महान परमेश्वरको दास मोसालाई यो कुरो थाहा भएछ। जिन्दगीमा यद्यपि यो मोज मजा भन्ने कुरा टाढोबाट हेर्दाखेरि जत्तिकै दामी देखे तापनि यसभित्र चाहिँ मृत्यु छ, यसभित्र चाहिँ गरिबी छ, यसभित्र चाहिँ सम्पूर्ण प्रकारले दुःख छ, यसभित्र चाहिँ अन्धकार छन् भन्ने कुरो जानेकोले उसले जवान उमेरमा, पढिदिनुहोस् भाइ, हिब्रूको किताब 11 अध्यायको 25 पदमा लेखिएको छ, संसारको मोज मजालाई त्यागिदियो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। उसले आफ्नो जीवनमा एउटा ठुलो निर्णय गरेको कुरा हामी पाउँदछौँ। कृपया पढ्नुहोस् भाइ।
थोरै समय पापको मोजमजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै।
थोरै समय पापको मोज मजा भोग्नुभन्दा जनहरूसित दुःख भोग्नै रोजे। थोरै समयसम्म पापको मोज मजा भोग्नुभन्दा, यो मोज मजाभित्र कतै पनि राम्रो कुरो छैन, यो प्रकारको तितो कुरा छ। उसले आफ्नो जीवनमा, प्रभुको दास मोसाले आफ्नो जीवनमा यो आनन्द मोज मजाभित्र कहिले पनि खोज्न चाहेन, बरु यो दुःखमा चाहिँ आनन्द खोजेको कुरा हामी देख्दछौँ। यसैले आफ्नो जिन्दगीमा उसले आज यस मोज मजाभित्र यो चारवटा घृणित कुरा उसले देखेको खण्डमा परमेश्वरको वचनमा हामी पाउँछौँ, उसले आफ्नो जीवनमा पाँचवटा कुराको बलिदान गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। सबैभन्दा पहिलो कुरा म पढाउने छुइनँ पद, हिब्रूको किताब 11 अध्यायको 25 पद अनुसार चाहिँ यो मोसाले मिश्रको पोजिसनलाई, मिश्रको पदलाई बलिदान गरिदिएको कुरा आज हामी पाउँदछौँ। किन? उसलाई थाहा भयो यो मोज मजा भन्ने कुरो केही पनि होइन रहेछ भन्ने कुरो उसले थाहा भएकोले मिश्रको पोजिसनलाई, मिश्रको पदलाई आज उसले एउटा बलिदान गरिदिएको कुरा आज हामी परमेश्वरको वचनमा हामी पाउँदछौँ। भने दोस्रो कुरो चाहिँ हामी परमेश्वरको वचनमा पाउँछौँ, हिब्रूको किताब 11 अध्यायको 26 पद अनुसार मिश्रको धनलाई पनि उसले बलिदान गरिदियो। यो धन भन्ने कुरा आज त्यो बेलामा कति आवश्यकता कसलाई हुँदैन र आज कसले चाहिँ माया गर्दैन र यस पैसा अनि धन सम्पत्तिलाई? तर प्रभुको दास मोसाले आफ्नो जीवनमा यो धनलाई पनि बलिदान गरिदिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। हिब्रूको किताब 11 अध्यायको 27 पद अनुसार मोसाले प्यालेसलाई पनि बलिदान गरिदिएको हामी देख्छौँ। एकदमै राजदरबारलाई पनि उसले बलिदान गरिदिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। एउटा जङ्गलमा, ओरारमा सम्पूर्ण प्रकारले आज उसले आफ्नो जीवनलाई आज बिताएको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी पाउँदछौँ कि आज उसले एउटा राज दरबारलाई पनि उसले बलिदान गरिदिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। त्यति मात्रै कहाँ हो र, उसले मिश्रको आज क्राउन, मिश्रको आज मुकुटलाई पनि बलिदान गरिदिए। त्यति मात्र होइन, मिश्रमा पाइने सम्पूर्ण प्रकारले आज राजकुमारको इज्जतलाई पनि उसले बलिदान गरिदिएको कुरा आज हामी देख्दछौँ। त के तपाईँहरू मेरो जीवनमा के बलिदान तपाईँहरू मैले गरिराखेका छौँ कि आज मिश्रमा पाइने, पापमा पाइने मोज मजामा तपाईँहरू म आज आनन्द खोजिराखेका छौँ? प्रभुले भन्नुहुन्छ तिमीहरू आनन्द गर, तर जिन्दगीको आनन्द तिमीले मोज मजामा नखोज्नु, कारण तिमीहरूले जीवनमा कहिले पनि यो आनन्दलाई प्राप्त गर्न सक्दैन। यसैले तपाईँ र मसँग प्रभुले बात गरेका हुन्। तपाईँ र म जहाँ कहीँबाट यो वचन सुनिराखेका छौँ, भोलिको दिनमा यो वचन तपाईँले सुन्नुहुन्छ। जीवनमा तपाईँ र मैले बलिदान गरिदिउँ ख्रिस्टको लागि, ख्रिस्टको लागि केही गरौँ, ख्रिस्टको लागि दिउँ रगत, ख्रिस्टको लागि पसिना चुहाउँ, ख्रिस्टको लागि आँसु तपाईँ र मैले गरौँ। आज तपाईँ र मैले मोज मजाको लागि तपाईँ र मैले केही पनि कुरा नगरौँ, कारण मोज मजाभित्र यो तितो लुकिएको चारवटा कुरालाई तपाईँ र मैले हेऱ्यौँ। पहिलो, राजा सोलोमनले आनन्द खोजेको जग्गा चाहिँ मोज मजा। अब दोस्रो, उनले चाहिँ कुन जग्गामा अनि कहाँ चाहिँ आनन्द खोजेको रहेछ भन्दा हुँदी उपदेशकको किताब 2 अध्यायको 2 पदलाई पढिदिनुहोस् भाइ, दया गरिकन। उपदेशकको किताब 2 अध्यायको 2 पदलाई।
मैले हाँसोको विषयमा भने यो पागलपन हो, अनि हर्षोल्लासको विषयमा भने यसले के काम गर्छ र?
हाँसोको विषयमा भने यो पागलपन हो, हर्ष उल्लासको विषयमा भने के काम गर्छ र?
आदमका सन्तानहरूका निम्ति कुन चाहिँ कुरा असल हो जो
हजुर हजुर, 3 पद पढ्नुहोस् भाइ, 2 अध्यायको 3 पदलाई।
तिनीहरूले यस आकाशमुनि आफ्नो जीवनका सबै दिनहरूभरि गरून्, सो कुरा नदेखुन्जेल मैले आफ्नो हृदय बुद्धिले डोराउँदै दाख मध्यले आफूलाई
हजुर, आकाश मुनि, हजुर हजुर हजुर, दाग मदले आफूलाई
कसरी प्रसन्न तुल्याऊ र मूर्खता कसरी पक्रु भनी मैले आफ्नो हृदयमा खोज तलास गरे।
प्रसन्न तुल्याऊ पक्रू भनी। हेर्नुहोस् त, दोस्रो उनले आनन्द खोजेको जग्गा चाहिँ दाग मद अथवा अङ्ग्रेजीमा चाहिँ वाइन भनिकन यस जग्गामा भन्नेको कुरा आज हामी देख्दछौँ। दोस्रो कुरो चाहिँ उसले आफ्नो मोज मजा चाहिँ रम अनि रक्सीमा खोजेको कुरा आज हामी देख्दछौँ, वाइनमा खोजेको कुरा आज हामी देख्दछौँ। यी दिनहरूमा धेरैजना युवा वर्गहरूले, धेरैजना मान्छेले आफ्नो जिन्दगीको आनन्द चाहिँ मदमा, रम अनि रक्सीमा आज खोज्ने गर्दछ। मलाई याद छ, जब पनि हाम्रो भारतमा सबै दोकानहरू बन्द थियो लकडाउनको समयमा, अनि एक दिन अचानक गभर्मेन्टद्वारा चाहिँ रम अनि रक्सीको दोकान चाहिँ खोलिने भयो। अनि रम अनि रक्सी किन्नका लागि मान्छेहरू यस्तो भयङ्कर डरलाग्दो प्रकारले तात लागेको म छक्कै परेँ न्युजमा पढ्दा हुँदी, न्युजमा देख्दा हुँदी। र भोलि पर्सिपल्ट एउटा न्युज पेपर मेरो हातमा हात लाग्यो र त्यस न्युज पेपरमा लेखिएको रहेछ, यो बेलामा सबैभन्दा बढी बिक्री हुने कुरा चाहिँ दुईवटा कुरा छन् भनिकन त्यस न्युज पेपरमा लेखिएको रहेछ। अनि त्यो दुईवटा कुरा चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ सबैभन्दा बढी अहिलेको बेलामा बिक्री भइराखेको कुरा चाहिँ वाइन, रम अनि रक्सी बिक्री भइराखेको छ। दोस्रो चाहिँ स्लिपिङ ट्याब्लेट चाहिँ बिक्री भइराखेको छ भनिकन न्युज पेपरमा लेखिएका थियो। किन मान्छेले आफ्नो जिन्दगीमा रम अनि रक्सी सबैभन्दा बढी किनेको रहेछ, स्लिपिङ ट्याब्लेटलाई किनेको रहेछ? किन भन्दा हुँदी उनीहरूले आफ्नो जीवनमा आनन्द गुमाएको थियो। विश्वभरिका मान्छेले, हाम्रो भारतवर्षभित्र भएका मान्छेले उनीहरूले आफ्नो जीवनमा सम्पूर्ण प्रकारले खुसीलाई गुमाएको थियो र उनीहरू आनन्दित बन्नका निम्ति चाहिँ रम अनि रक्सीको सहारा लिएको हामी देख्छौँ। खुसी बन्नका निम्ति, प्रफुल्लित बन्नका निम्ति चाहिँ रम अनि रक्सीको सहारा लिएको कुरा आज हामी देख्दछौँ। तर परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, रम अनि रक्सी वाइनले तपाईँ र मलाई जिन्दगीमा कहिले पनि आनन्द दिँदैन। के तपाईँ र मैले लुकी लुकीकन के यो वाइनलाई तपाईँ र मैले युज गरिराखेका छैनौँ? के तपाईँ र मैले लुकी लुकीकन कतै तपाईँ र मैले यसद्वारा तपाईँ र म एकदमै सञ्चालित त भइराखेका छैनौँ? यदि छौँ भने आफ्नो जिन्दगीमा तपाईँ र मैले गलत काम गरिराखेको छौँ। तपाईँ र मैले आफ्नो जीवनमा कहिले पनि यो आनन्द तपाईँ र मैले वाइनमा खोज्नु हुँदैन। कारण परमेश्वरको वचन बाइबलमा लेखिएको छ, जसरी यो मोज मजाभित्र यो चारवटा तितो कुराहरू थिए, त्यही प्रकारले यो वाइन अथवा रम रक्सीभित्र पनि परमेश्वरको वचन बाइबल अनुसार चाहिँ तीनवटा तितो कुरा लेखिएको छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। सबैभन्दा पहिलो कुरो हितोपदेशको किताब 23 अध्यायको 31 पदमा लेखिएको छ कि यो वाइन भन्ने कुरा चाहिँ टाढोबाट हेर्दाखेरि जति दामी देखे तापनि यसको लालसा तिमीले नगर्नु भनिकन बताउँदछ। पढिदिनुहोस् भाइ।
दाखमद्य जब त्यो रातो हुन्छ, जब त्यो कचौरामा चमचमाउँछ, जब त्यो तरर झर्छ, तब त्यसलाई नहेर।
यो रातो हुन्छ, चमचमाउँछ, तर झर्छ, हेर्दै नहेर्नु। दागमा हेर्दाखेरि दामी न दामी देखिन्छ, कस्तो दामी तर झरेको रातो रङ, क्या दामी, नामहरू पनि 3X XXXहरू, कस्तो कस्तो एक्सहरू हुँदो रहेछ, ब्रान्डी भन्दो रहेछ, कुनै के के बियरहरू भन्दो रहेछन्। तर यद्यपि त्यसलाई टाढोबाट हेर्दाखेरि दामी राल चुहाउने खालको देखे तापनि त्यसलाई तिमीले हेर्दै नहेर्नु भनिकन आज भनेको छ। कि तपाईँ र मैले यो आनन्द वाइनमा त खोजिराखेको छैन। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, हितोपदेशको किताब 21 अध्यायको 17 पद अनुसार चाहिँ यो वाइनमा चाहिँ कंगालीपन लुकिएको छ भनिकन बताउँदछ। कृपया पढिदिनुहोस् भाइ।
जसले मोजमजालाई प्रेम गर्छ त्यो गरिब हुनेछ, जसले दाखमद्य र तेललाई प्रेम गर्छ
जसले मोजमजालाई प्रेम गर्छ गरिब हुन्छ, दाग मधुलाई प्रेम गर्छ त्यो कहिले पनि उन्नति हुँदैन, त्यसको घरको कहिले उन्नति हुँदैन, त्यो कहिले धनी मान्छे बन्न सक्दैन।
त्यो धनी हुने छैन।
ऊ जिन्दगीभरमा कंगाल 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 बन्दै जानेछ। यसैले तपाईँ र मैले यो वाइनसँग तपाईँ र मैले प्रीति गाँस्नु कहिले पनि हुँदैन, पहिलो कुरो। दोस्रो चाहिँ हितोपदेशको किताब 20 अध्यायको 1 पदमा लेखिएको छ, यो वाइनभित्र अथवा यस रम रक्सीभित्र लुकिएको कुरा चाहिँ यसले तपाईँ र मलाई जोक्कोड बनाउँछ भनिकन आज भन्दछ। कृपया पढ्नुहोस्।
दाख मद्दलले गिज्याउँछ
गिर्ज्याउँछ, जिस्काउँछ,
र मदिराले झगडा मच्याउँछ।
झगडा मचिकाउँछ। यसभित्र त गिजाउँछ अरे, यसले त तपाईँ मलाई जोकोड बनाइदिन्छ। गिजाउने मान्छे पत्याउँदैन कसैले पनि। आज हामी देख्दछौँ मद पिउने मान्छेको कुन जग्गामा भ्यालु छ। यदि कति ठुलो अफसर छ, कति ठुलो इज्जतदारी मान्छे देखिन्छ, उसको पद छ, पोजिसन छ, नेम छ, फेम छ, तर ऊ मद पिउने मान्छे भएकोले आज मान्छेको अगाडि ऊ जोक्कोड भएर हिँड्न परिराखेको हुन्छ। यसैले आज यो दाख मद जिन्दगीमा कहिले पनि प्रयोग नगर्नु। यो डरलाग्दो अनि खतरा कुरा हो। यसले पनि, यसभित्र पनि जोक्कोडपन लुकिन्छ। जोक्कोडपन यस जग्गामा हामीलाई तपाईँ मलाई बनाउँछ भनिकन भन्दछ। र तेस्रो कुरो चाहिँ यशैयाको किताब 28 अध्यायको 1 पदले बताउँदछ, यसले चाहिँ तपाईँ र मेरो सुन्दर चेहरालाई चौरी बनाइदिन्छ, हामीलाई ब्युटीलेस बनाइदिन्छ भनिदिनुहोस् न तपाईँ र मलाई। सो एकदमै असुन्दर यो तपाईँ र मलाई बनाइदिन्छ भनिकन भन्दछ। पढिदिनुहोस्।
घमण्डको मुकुटलाई एफ्राइमका मतवालाहरूलाई धिक्कार, जसको महिमावान सुन्दरता ओइलिँदै गरेको फूल हो।
घमण्डको मुकुटलाई धिक्कार, सुन्दरता ओइलिँदै गरेको फुल, महिमावान सुन्दरता छ, तर त्यो धिक्कार, त्यो जो जसले मदलाई युज गर्छ, यसले चाहिँ मान्छेको अनुहारलाई पनि चौरी बनाइदिन्छ। के यो कुरो सत्य होइन र? तपाईँ र मैले देखेका कुराहरू। यसैले तपाईँ र मैले आफ्नो जीवनमा कहिले पनि नसोचौँ। विशेष गरिकन मैले मेरो जीवनमा अनुभव मलाई बताउनु मनपर्छ कि आज मान्छेले वाइन युज गरेकोले, मान्छेले सिगरेटहरूलाई युज गरेकोले यसभित्र नै जिन्दगीको सब कुरा छ भनिकन सोचेको थिएँ मैले मेरो जीवनमा। र मैले जीवनमा पनि यो कुरोलाई टेस्ट गर्न चाहेँ अनि यस कुरोलाई मैले पनि टेस्ट गरेँ, तर मैले मेरो जीवनमा न त कहिले यो सिगरेटमा मैले आनन्दलाई प्राप्त गर्न सकेँ, न त मैले यस वाइनभित्र नै कुनै आनन्द प्राप्त गरेँ। यसले दिनु मेरो शरीरलाई चौडै पराउँदै, दिनु कमजोर बनाउँदै आज लगेको कुरा आज मेरो आफ्नो पक्का एक्सपिरियन्स, मेरो गवाही आज म तपाईँलाई मेरो अनुभव म बताउन सक्छु। राजा सोलोमनले आफ्नो जीवनमा यो कुरोमा आनन्द खोजेको कुरा आज हामी देख्छौँ। उनले आफ्नो जीवनमा त्यो आनन्दलाई गुमाए र यो आनन्द चाहिँ वाइनमा खोजेको कुरा हामी देख्छौँ। कि तपाईँहरूले आफ्नो जीवनमा, हामीले आफ्नो जीवनमा कि यो आनन्द यो खराब कुरामा तपाईँलाई मैले खोजिराखेका छैनौँ। दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ उनले यो आनन्द चाहिँ उसले कहाँ खोजेको रहेछ भन्दा उनी 2 अध्यायको 8 पदलाई मा पाउँछौँ। कृपया भाइ पढिदिनुहोस् 2 अध्यायको 8 पदलाई।
मैले आफ्ना निम्ति चाँदी र सुन साथै राजाहरू र प्रान्तहरूको विशेष धन पनि जम्मा पारे।
मैले आफ्ना निम्ति चाँदी र सुन राजाहरू जम्मा पाए, धन पनि जम्मा पारे मैले,
मैले आफ्ना निम्ति गायकहरू र गायिकाहरू साथै मानिसका सन्तानलाई सुख दिने कुराहरू
गायकहरू गायिकाहरू सुख दिने र डिलाइट खुसी दिने कुरा।
सबै प्रकारका बाजाहरूको पनि प्रबन्ध गरे।
यहाँ मलाई ध्यान दिनु होला है। उसले आफ्नो जीवनमा कुन जग्गामा आनन्द खोजेछ भन्दा अङ्ग्रेजीमा लेखिएको छ and I provide I got singers भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्छौँ। वर्ल्डली सङ, संसारिक गीतमा उसले आफ्नो जिन्दगीमा आनन्द खोजेको कुरा आज हामी देख्छौँ। संसारिक गीतमा आनन्द खोजेको कुरा आज हामी देख्दछौँ। त मेरो जवान प्रिय, जहाँ कहीँबाट तपाईँ सुनिरहनु भएको छ, के तपाईँले आफ्नो मोबाइलमा, आफ्नो घरमा संसारको गीतद्वारा तपाईँ म आनन्दित हुन खोजिराखेका छैनौँ? संसारको गीतमा तपाईँ र म चुल्लुमै डुबेका छैनौँ? वर्ल्डली सङ, फिल्मको सेकुलर सङ्ग्सहरूमा के तपाईँ र म सम्पूर्ण प्रकारले चुल्लुमै डुबिकन के तपाईँ र मैले त्यसभित्र आनन्दलाई प्राप्त गर्न खोजिराखेका छैनौँ? यो गलत जग्गा हो। तपाईँ र मैले संसारिक गीत सुन्नु हुँदैन भनिकन म बताउन सक्छु। यो संसारिक गीतमा तपाईँ र मैले कहिले पनि आनन्दलाई प्राप्त तपाईँ र मैले गर्न सक्दैनौँ। आज मोबाइलहरूमा जवान भाइ बहिनीहरूको मोबाइलमा जब हामी हेर्छौँ, आज उनीहरूको गोजीभरि ख्रिस्ट रहित अथवा संसारको गीतहरूले ठुलो जग्गा पाएको छ। आफ्ना प्रभु यीशु ख्रिस्टको सियोनको गीत, थोमाको गीत, विजयी गीत तपाईँ र मैले सुन्नुपर्नेमा संसारको सेकुलर गीतहरूमा तपाईँ र ममा चुल्लुमै तपाईँ र म डुबेका छौँ। तपाईँ र मैले आजदेखि चाहिँ आफ्नो मोबाइलमा तपाईँ र मैले संसारको गीत लुकाएर राखेका छौँ भने यसलाई तपाईँ र मैले डिलिट गरिदिनुपर्छ, यसलाई तपाईँ र मैले हटाइदिनुपर्छ। संसारिक गीत चाहिँ दुईवटा कुराको आधारमा प्राय बनिँदो रहेछ। पहिलो, रक्सीको लागि यो गीत बनिँदो रहेछ। दोस्रो चाहिँ स्त्रीहरूको लागि बनिन्छन् भनिकन एकजना अङ्कलले पनि विगत समयमा मलाई भनिरहनु भएको थियो। अनि परमेश्वरको वचन बाइबल अनुसार चाहिँ वर्ल्डली सङ, संसारिक गीतको चाहिँ तीनवटा नाम रहेछ, जुन नाम चाहिँ सुन्दैखेरि घिनलाग्दो छ।
यसैले तपाईँ र मैले जीवनमा कहिले पनि संसारिक गीत सुन्नु पनि हुँदैन, संसारिक गीत तपाईँ र मैले गाउनु पनि हुँदैन। सबैभन्दा पहिलो संसारिक गीतको नाम चाहिँ के रहेछ भन्दा चाहिँ हामी पाउँछौँ यो भजनको किताब 69 अध्याय 69 को 12 मा पढिदिनुहोस् भाइ दया गरिकन, मतवालाहरूको गीत भनिकन भनेको छ। सेकुलर जो संसारिक गीतहरू जो वर्ल्डली सङ्ग्सहरू छ यो त मतवालाको गीत भनिकन आज भन्दछ। कृपया पढिदिनुहोस् भाइ।
मूल ढोकामा बस्नेहरू मेरो विरोधमा बोल्छन् अनि म मतवालाहरूको गीत बने।
मूल ढोकामा बस्नेहरू बोल्छन्, म चाहिँ मतवालाहरूको गीत भनिकन आज भनेको छ। राम्रो मान्छेहरूको होइन, मतवाको गीतहरू भनिकन बताउँदछ परमेश्वरको वचन बाइबलमा। यसैले आज तपाईँहरू मैले यो प्रकारको गीत सुन्नु हुँदैन, यस गीतमा तपाईँहरू मैले आनन्द लिन खोज्नु हुँदैन, यो त मतवालाहरूको गीत हो भनिकन भन्दछ पहिलो। दोस्रो चाहिँ यो गीत चाहिँ कस्तो खालको गीत अरे भन्दा हुँदै परमेश्वरको वचन उपदेशको किताब 7 अध्यायको 5 पदमा हुन सक्छ भाइ, यो चाहिँ मूर्खहरूको गीत हो भनिकन भनेको कुरा आज हामी देख्छौँ। पढिदिनुहोस् भाइ।
मानिसका निम्ति मूर्खहरूको गीत सुन्नुभन्दा
मानिसका निम्ति मूर्खहरूको गीत राखिदिनुहोस् भाइ। यो जुन चाहिँ सङ छ, वर्ल्ड सङ छ, यो चाहिँ मूर्खहरूको गीत भनिकन पनि जग्गामा बताएको कुरा आज हामी देख्छौँ। सायद तपाईँहरू यसमा दुई मन हुनुहुन्न होला, कारण परमेश्वरको वचनले बताउँदछ यो गीत त मूर्खहरूको गीत हो। यसैले यसबाट तपाईँ मैले आनन्द प्राप्त गर्न सक्दैनौँ, यसबाट तपाईँ मैले खुसीलाई प्राप्त गर्न सक्दैनौँ। तेस्रो कुरो चाहिँ आज विलाप गीतको किताब 3 अध्यायको 14 पद अनुसार चाहिँ यो संसारिक जुन चाहिँ वर्ल्डली सङ छ यो चाहिँ गाली दिने गीतहरू हुन् भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ।
मेरा सबै मानिसहरूका निम्ति म हाँसोको पात्र र दिनभरि नै तिनीहरूको गीत बनेको छु।
मेरा सबै मानिसहरूका निम्ति घाँसोको पात्र दिनभरि नै गीत बनेको छ, दिनभरि नै तिनीहरूको गीत बने, हाँसुको पात्र र गाली दिने भनिकन यस जग्गामा बताएको कुरा तपाईँ र मैले देख्दछौँ। यसैले तपाईँ र म हामी प्रभुलाई पाएका हौँ, हामीले शिक्षा पाएका हौँ। म एउटा भुटानको एउटा बोर्डर आसाममा हुर्केको मान्छे। हाम्रो मण्डलीमा यति स्ट्रिक्ट थियो त्यति बेला हामी जब सानो सानो थियौँ। आज हामीले कहिले पनि आज हामीमा के गरेका थिए यस्तो प्रकारको अनुशासनमा हाम्रो आमाहरूले हामीलाई हुर्काउनु भयो, हाम्रो बडाहरूले बडीहरूले हुर्काउनु भयो, उहाँले हामीलाई कहिले पनि संसारिक गीत सुन्न दिनु भएन। र आज मलाई अति खुसी लाग्छ, साँच्चै उहाँले गर्नुभएको अनुशासन कति राम्रो रहेछ। त्यति बेला मोबाइल थिएन हाम्रो हातमा, कम्प्युटरहरू थिएन, ल्यापटपहरू, ट्याबहरू, आइप्याडहरू केही पनि हाम्रो हातमा थिएन। एउटा मात्र एउटा वकम्यान थियो। हामीले वकम्यानमा हामी के गर्थ्यौँ भन्दा हुँदै हामीले गीत सुन्ने गर्थ्यौँ। हामीमा चेक हुन्थ्यो यस वकम्यानबाट यिनीहरूले के सुनिराखेको छ भनिकन। राजा हामीलाई स्ट्रिक्ट गरेकोले आज हामीलाई खुसी लाग्छ, हाम्रो बडाहरूले ठिक कुरो गर्नुभएको रहेछ, संसारिक गीत सुन्न नदिनु भएको रहेछ, ठिक कुरो गर्नुभएको रहेछ। कारण यो संसारिक गीतहरू एउटा मतवालाको गीत हो, एउटा मूर्खाको गीत हो भनिकन आज भन्दछ। यसैले म तपाईँलाई हात जोड्छु, हामी प्रभुलाई पाएका मान्छेहरूले हामीले सियोनको गीत सुन्नुपर्छ, सियोनको गीत गाउनुपर्छ। तपाईँलाई मैले थोमाको गीत सुन्नुपर्छ, थोमाको गीत गाउनुपर्छ। र मैले हिजो प्रचार गरिराखेको थिएँ युकेको मण्डली बेथेल मण्डलीमा, त्यस जग्गामा हामीले जब परमेश्वरको गीत गाउँछौँ के हुन्छ? प्रभुको गीत गाउँदाखेरि चाहिँ तपाईँ र मैले अरूलाई बिल्डअप बनाउने काम गरिराखेका हुन्छौँ भनिकन हामीले हेरिराखेका थियौँ। तपाईँ र मैले प्रभुको गीत गायौँ भने आफ्नो जीवनमा बललाई तपाईँ र मैले थपिराखेका हुन्छौँ भनिकन आज हामीले हेरेका थियौँ। तपाईँ र मैले यदि प्रभुको गीत गायौँ भने आज तपाईँ र मैले परमेश्वरको वचनमा जरा गाडिराखेका हुन्छौँ भनिकन हामीले अस्ति हेरिराखेका थियौँ कटेज मिटिङमा। यसरी आज तपाईँ र मैले आफ्नो जीवनमा यो आनन्द तपाईँ र मैले वर्ल्डली सङ्ग्समा तपाईँ र मैले खोज्नु कहिले पनि हुँदैन। यो चाहिँ तेस्रो जग्गा र यो भुल जग्गामा राजा सोलोमनले यो आनन्द खोजेको कुरा हामी देख्छौँ। अब
के भयो? कट भयो। हेलो भन्नुहोस्।
अङ्कल सुन्नुहुँदैछ? सुनिरहनु भएको छ। ओके ओके, हजुर हजुर हजुर। तेस्रो चाहिँ तपाईँ र मैले हेरिसक्यौँ, यो चाहिँ थर्ड चाहिँ वर्ल्डली सङ्ग्स तपाईँ र मैले हेऱ्यौँ। अब चौथो कुरो चाहिँ राजा सोलोमनले कुन जग्गामा उसले आनन्दलाई खोज्यो अरे भन्दा हुँदै हामी परमेश्वरको वचन बाइबल अनुसार चाहिँ हामी पाउँछौँ उपदेशकको किताब 5 अध्यायको 10 पदमा हामी पाउँछौँ उसले आफ्नो जीवनको आनन्द चाहिँ धन सम्पत्तिमा खोजेको कुरा आज हामी देख्छौँ। कृपया पढिदिनुहोस् भाइ।
जसले चाँदीलाई प्रेम गर्छ त्यो चाँदीले तृप्त हुँदैन, न त भरपुरीलाई प्रेम गर्ने बाहेक फलिफापबाट सन्तुष्ट हुनेछ।
जसले चाँदीलाई प्रेम गर्छ तृप्त हुँदैन, भरपुरलाई प्रेम गर्ने मान्छे उसले चाँदीलाई प्रेम गरेको कुरा हामी पाउँछौँ। र उसले नै भनिराखेको छ, यहाँ अघि हामीले पढ्यौँ 2 अध्यायको 8 पदमा, मैले सुन पनि थुपारे, मैले चाँदी पनि थुपारे, तर पनि आफ्नो जीवनमा त्यो तृप्तिपन, त्यो आनन्दपन मैले पाउन सकिनँ भनेको कुरा हामी 2 अध्यायको 8 पदमा हामीले पढ्यौँ। र उसले आफै भनिराखेको छ उपदेशको किताब 5 अध्यायको 10 पदमा, आज यस चाँदी धन सम्पत्तिलाई प्रेम गर्ने मान्छे कहिले पनि खुसी हुन सक्दैन भनिकन उसले आफ्नो जीवनमा यो आनन्द चाहिँ पैसा अनि रुपियाँमा खोजेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। र यी दिनहरूमा पनि मान्छेले आफ्नो जीवनमा आनन्द पैसा कमाउनका निम्ति मान्छेले खराब काम पनि गरिराखेको छ। पैसा कमाउनका निम्ति मान्छेले आफ्ना जीवनलाई सम्पूर्ण प्रकारले घृणित काममा पनि लगाएको हामी देख्छौँ। पैसाको लागि मान्छेले सेवालाई छोडिराखेको छ, पैसाको लागि सङ्गतिलाई पनि छोडिदिएको छ, पैसाको लागि मान्छेले आफ्नो जीवनमा एउटा घृणित कामलाई पनि अप्नाएको कुरा आज हामी देख्छौँ। तर तपाईँले मेरो जीवनमा जत्तिकै पैसा भए तापनि जीवनमा यो आनन्द चाहिँ पैसाले चाहिँ कहिले पनि आज तपाईँ र मैले आफ्नो जीवनमा यो आनन्द भन्ने कुरा चाहिँ तपाईँ र मैले पैसा रुपियाँद्वारा कहिले पनि प्राप्त गर्न सक्दैनौँ। यसैले आज तपाईँ र ममा एउटा निर्णय हुनुपर्छ, खानुभयो पुग्यो, आज हामीले लाउनु भयो पुग्यो, र ढुक्कै आज तपाईँ र मैले परमेश्वरको सेवा गरेको परमेश्वरले सम्पूर्ण प्रकारले चाहना गर्नुहुन्छ। कारण परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी पाउँछौँ। यो जुन चाहिँ आनन्द, यो जुन चाहिँ रुपियाँ पैसा भन्ने कुरा छ, यो रुपियाँ पैसाले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिने चारवटा कुरा चाहिँ कहिले पनि प्राप्त गर्न सक्दैनन् भनिकन बताउँदछ। तपाईँ र मेरोमा जत्तिकै पैसा भए तापनि तर त्यो चारवटा कुरा जो पैसा रुपियाँले किन्न पनि तपाईँ र मैले सक्दैनौँ। सबैभन्दा पहिलो कुरा, म पद पढाउने छैन, परमेश्वरको वचन बाइबलमा हितोपदेशको किताब 22 अध्यायको 1 पदमा लेखिएको छ कि गुड क्यारेक्टर, असल चरित्र चाहिँ तपाईँ र मैले आफ्नो जीवनमा पैसाले किन्न कहिले पनि सक्दैनौँ। मान्छेको जीवनमा क्यारेक्टर भन्ने कुरो अति महत्त्वपूर्ण कुरा हो, चरित्र भन्ने कुरो अति असल कुरा हो। तपाईँ र मैले आफ्नो जीवनमा चरित्र गुमायो भने तपाईँ र मेरोमा पैसा जत्तिकै होस्, यसले तपाईँ र मैले यो असल चरित्रलाई तपाईँ र मैले किन्न सक्दैनौँ। यसैले यो पैसाले तपाईँ र मेरो जिन्दगीको त्यो आनन्द र खुसी भन्ने कुरा दिन सक्दैन, पहिलो कुरा। दोस्रो, यो पैसाले चाहिँ तपाईँ र मैले आफ्नो जीवनमा कहिले पनि आज तपाईँ र मैले सुरक्षा तपाईँ र मैले किन्न सक्दैनौँ भनिकन आज भन्दछ। हितोपदेशको किताब 23 अध्यायको 5 पदमा लेखिएको छ, धन सम्पत्ति भन्ने कुरा त एउटा चरा जस्तो हो, पखेटा भएको चरा जस्तो, कुन समयमा कहाँ उडेर जान्छ भनिकन बताउँदछ। र यो कुन समयमा कहाँ उडेर जान्छ, यसमा तपाईँ र मैले कहिले पनि जीवनमा यो पैसा रुपियाँले सुरक्षालाई तपाईँ र मैले किन्न सक्दैनौँ। त कसरी यो पैसाले तपाईँ र मलाई आनन्द दिँदछ त? त्यति मात्रै होइन, परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। उपदेशकको किताब 8 अध्यायको 8 पद अनुसार चाहिँ रुपियाँ अनि पैसाले तपाईँ र मेरो जिन्दगीको एक सेकेन्ड पनि किन्न सकिँदैन भनिकन आज भन्दछ। यो त के पैसा नै सबै कुरो रहेछ तपाईँ र मेरो जिन्दगीको? तपाईँ र मैले आफ्नो जीवनमा यो कुरो बुझेको परमेश्वर चाहनुहुन्छ। र चौथो कुरा चाहिँ पैसा रुपियाँले भजनको किताब 15 अध्यायको 17 पद अनुसार चाहिँ यो पैसा अनि रुपियाँले घरको एकता, मण्डलीको एकता, आज हस्बेन्ड अनि वाइफको बिचको एकतालाई पनि किन्न सक्दैन भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्दछौँ। त तपाईँले मेरो पैसा प्रशस्तै छ भए पनि तपाईँ र मैले घरको एकतालाई आज किन्न सक्दैनौँ हामीले। तपाईँ र मैले जिन्दगीको एक सेकेन्ड पनि तपाईँ र मैले किन्न सक्दैनौँ। यसैले तपाईँ र म पैसा रुपियाँको लागि तपाईँ र म मरि नमिटौँ। आज पैसा रुपियाँ भन्ने कुरो केही पनि कुरा होइन। कतै तपाईँ र मैले आफ्नो जीवनमा यो पैसा रुपियाँको लागि सेवा छोडिराखेको छैनौँ, सङ्गति छोडिराखेका छैनौँ। अस्ति पनि मैले कुन समयमा एउटा साँचो भएको घटनालाई मैले सेयर गरिराखेको थिएँ। म फेरि तपाईँहरूको बिचमा बताउने छु र म टाइममै यो मेसेज सकिदिनेछु। हाम्रो एकजना, म कालिम्पोङमा बस्छु अघि नै मैले भनिगएँ, आजभन्दा लगभग 3-4 वर्ष अघिको कुरा हो। एकजना वृद्ध बडा कालिम्पोङ एल्सोदाईमा कन्भोकेसनमा काम सकाउन आउनुहुन्थ्यो नोभेम्बरमा। र उसले आफ्नो जीवनमा उसले रोजेको काम, रोजेको कुरा चाहिँ के थियो भन्दा ठुलो ठुलो भाँडा उहाँले धुनुहुन्थ्यो, कालो कालो भाँडाहरू, ठुलो ठुलो भाँडा उहाँले धुनुहुन्थ्यो र अति धेरै उहाँले दुःख गर्ने। अनि मलाई वृद्ध बडा एल्सोदाईमा बसेर मैले कुरा गरेँ, बडा तपाईँ कहाँबाट आउनुभएको? उहाँले भन्नुभयो, नानी म यो ठाउँबाट आएको हुँ। अनि तपाईँ के गर्नुहुन्छ? नानी म त एउटा गरिब मान्छे हो, म त मिस्त्री काम गर्छु, तर प्रभुले मलाई भरपुर आशिष दिनुभएको छ, आनन्द दिनुभएको छ र म आनन्दित छु। म आफूलाई एकदमै राम्रो मान्छे, धनी अनि ब्लेसेड मान्छे मलाई लाग्छ। अति असल कुरो हो। नानी म तपाईँलाई एउटा कुरो बताउनु पर्यो, म चाहिँ नि एउटा यस्तो खालको मान्छे हो कि म चाहिँ एउटा मिस्त्री मान्छे हो, तर म जब पनि कुनै ठाउँमा काम लिन्छु, काम गर्न जान्छु, मालिकसँग चाहिँ म सम्झौता गर्छु। होइन, तपाईँले के सम्झौता गर्नुहुन्छ बडा? मैले उहाँलाई भने, उहाँले मलाई भन्नुभयो, म यही कुरा गर्छु, मङ्गलबारको दिन म 4 बजी, मेरो मण्डलीमा 5 बजी मङ्गलबारको प्रार्थना हुन्छ, म टक्कै 4 बजी म छुट्टी लिन्छु, होइन भने त्यो ठाउँमा म कामै गर्दिनँ। अनि म कहिले पनि मङ्गलबार बिहिबारको दिन चाहिँ म एकदमै 5 बजीदेखि मेरो मण्डलीमा प्रार्थना हुन्छ, यसैले म 4 बजी म काम छोड्छु भनिकन भन्छु र मात्रै आज म त्यो जग्गामा काम गर्छु। अनि मेरो अर्को सम्झौता हुन्छ, म आइतबार चाहिँ म कहिले पनि काम गर्दिनँ, प्रभुको दिनमा म उपासना गर्नु मण्डलीमा जानुपर्छ भन्छु, मालिक मानेन भने म कामै गर्दिनँ। आखिरी के छ र? परमेश्वरले मैदानको लिल्ली फुललाई हेर भन्नुभएको छ, उहाँलाई पनि प्रभुले खिलाइरहनु भएको छ, मलाई प्रभुले खिलाउनुहुन्न र? कस्तो लाग्यो, म अति खुसी भएँ, कस्तो ब्लेसेड मान्छे रहेछ वृद्ध। अनि मैले भने, बडा तपाईँको जीवन मलाई साह्रै राम्रो लाग्यो, साँच्चै यो कुरो तपाईँको जीवनमा प्र्याक्टिकल छन् भने परमेश्वरले मलाई यो आँखैले मैले तपाईँले यो कुरो गरेको मैले देख्न पाऊँ र प्रभुको समयमा मलाई एउटा मण्डलीमा प्रभुले लानुभयो। अनि त्यो बडाले भनेको याद आयो, अरे नानी म त्यो मण्डलीको हो, मङ्गलबारको प्रार्थनामा म जुनै हालतमा पनि पुग्छु, म मालिकसँग यो सम्झौता गर्छु भनिकन वृद्ध बडाले भन्नुभएको थियो। त म त्यो मण्डलीमा टक्कै मङ्गलबारको दिन पुगेछु। अनि म के भयो भन्दा चाहिँ त्यो मण्डलीमा बसेँ, अनि त्यो वृद्ध बडा आउँछ कि आउँदैन, यो बडाले मलाई साँच्चै ढाँटेको हो कि पक्कै हो, मैले सोचिराखेँ कि। र त्यस जग्गामा बसिराखेको बेलामा ठिक्कै 4:30 बजी त हसङ र पसङ हसङ र पसङ गर्दै हाफ प्यान्ट लगाएर बुढो मान्छे त कुद्दै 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 आउँछ। अनि जति नजिक आएको देख्छ टक्कै त्यही वृद्ध मान्छे रहेछ। अनि त्यो बडालाई मैले जयमसीह भने र ऊ हतार हतार प्रभुको घरको एउटा बाथरुममा पसिकन उसले आफ्नो कपडालाई चेन्ज गर्यो। अनि ऊ मङ्गलबार प्रार्थनामा बसेर प्रभुलाई प्रार्थना गरिकन आज प्रभुको सेवा सकियो। अनि मैले अन्तमा भेटेँ, वृद्ध बडा, तपाईँ जहाँ कहीँ बसेर यो जग्गामा तपाईँले लगातार सेवा गरिरहनु भएको छ, तर जुन जग्गामा म प्रचार गर्छु तपाईँको विषयमा म बताउनेछु, तपाईँ साँच्चै प्र्याक्टिकल मान्छे हुनुहुँदो रहेछ। आज आफ्नो मालिकसँग यो सम्झौता गर्ने, मङ्गलबार प्रार्थनालाई उहाँले यति महत्त्व दिएको, बिहिबारको यत्रो कटेस मिटिङलाई पनि महत्त्व दिएको, आइतबारको सेवालाई पनि महत्त्व दिएको। म एल्सोदाई कालिम्पोङ फर्किएँ र एल्सोदाई कालिम्पोङ फर्किसके पश्चात मेरोमा खबर आयो लगभग 2-3 महिनापछि त्यो वृद्ध बडालाई प्रभुले उठाउनु भयो भनिकन। अनि मैले उहाँको फ्युनरललाई सोधेँ, मानौ एउटा ठुलो मान्छेको मृत्यु भएको, धनी मान्छेको एउटा ठुलो मान्छेको मृत्यु भएको जस्तै प्रकारले उसको फ्युनरलको सेवा भयो भनिकन आज भन्नुहुँदै थियो। यद्यपि उहाँले वचन प्रचार गर्नुहुन्थेन, मण्डलीको भार उहाँले उठाउनुहुन्थेन, तर मानव एउटा महान परमेश्वरको दासको मृत्यु भएको जस्तै प्रकारले उहाँको आज पार्थिव शरीरको अन्तिम दफनाइको सेवा भयो भनिकन आज भन्नुहुन्थ्यो। यसै कारण तपाईँ र मैले आफ्नो जीवनमा पैसा भन्ने कुरो केही पनि नसोचौँ, यसमा आनन्द तपाईँ र मैले पाउन सक्दैनौँ। र तपाईँ र मैले कतै यो पैसाको लागि मङ्गलबारको प्रार्थना, कटेस मिटिङ लगायत अरू कुरो तपाईँ र मैले छोडिराखेका छौँ भने आजदेखि तपाईँ र मैले निर्णय गर्नुपर्छ। यो भयो चारौँ कुरा। अब पाँचौँ कुरा चाहिँ उसले कुन जग्गामा आनन्द खोजेको छ राजा सोलोमनले भन्दा हुँदी परमेश्वरको वचन बाइबल अनुसार चाहिँ हामी पहिलो राजाको किताब 11 अध्यायको 1, 2 अनि 3 पदमा लेखिएको छ। तपाईँले 8 पदसम्म पढ्दा हुन्छ। उसले आफ्नो जिन्दगीको आनन्द चाहिँ उसले वुमेन, स्त्रीहरूमा थुप्रोसँग विवाह गर्नमा उसले खोजेको कुरा हामी देख्दछौँ कि परमेश्वरको वचन बाइबलमा लेखेको छ उसले चाहिँ थुप्रै जातिका स्त्रीहरूसँग विवाह गरे, थुप्रोलाई विवाह गर्दा हुँदी, थुप्रै स्त्रीहरूसँग विवाह गरेर इन्जोय लाइफ बिताउँदा हुँदी चाहिँ मैले आनन्दलाई प्राप्त गर्न सक्छु भनिकन उसले यो आनन्द चाहिँ यो प्रकारको स्त्रीहरूमा खोजेको कुरा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ, सायद 11 अध्यायको 1 पद हुनुपर्छ।
तर राजा सोलोमनले फाराओकी छोरीको साथमा अरू धेरै विदेशी स्त्रीहरू अर्थात् मोआबी, अम्मोनी, एदोमी, सिडोनी र हित्ती स्त्रीहरूसँग प्रेम गरे।
तर राजा सोलोमनले छोरीको साथमा विदेशी स्त्रीहरू, मुआबी, एदोमी, अमोनी थुप्रै प्रेम गरे अनि विवाह पनि गरे। वुमेनहरूमा उसले आनन्द खोजेको कुरा हामी देख्छौँ। र परमेश्वरको वचन बाइबलमा हामी लेखिएको कुरा हामी के पाउँछौँ भन्दा हुँदी चाहिँ परमेश्वरको वचन बाइबलमा यस्तो लेखिएको छ, यो स्त्रीहरूसँग उसले प्रेमको सम्बन्ध गाँस्यो, यो प्रकारको आनन्द खोज्यो र उसले चाहिँ पार्कहरू, गार्डनहरू पनि बनाएको रहेछ। भाइ पढिदिनुहोस् त, उपदेशको किताब 2 अध्यायको 5 पदमा लेखिएको छ, I made myself garden and park भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। पढिदिनुहोस् भाइ।
मैले आफ्ना निम्ति बगैँचाहरू र फलका बगानहरू लगाए,
बगैँचाहरू, बगानहरू बनाएर उसले स्त्रीलाई, त्यो स्त्रीलाई प्रेम गरेर त्यो स्त्रीलाई लिइकन पार्कमा जाँदो रहेछ, गार्डन उसले बनाएको रहेछ। त्यति मात्रै होइन, उसले स्विमिङ पुल पनि बनाएको थियो भनिकन हामी 2 अध्यायको 6 पदमा पाउँछौँ। यहाँ लेखेको छ, I made myself pool from which up to water भनिकन यस जग्गामा लेखिएको छ। उसले चाहिँ त्यो स्विमिङ पुलहरू पनि बनाएको हामी देख्छौँ। पढिदिनुहोस् भाइ 6 पदलाई, 2 अध्यायको।
रुखहरू उमार्ने वनलाई पानीले सिंचु भनेर मैले पानीका दहहरू बनाएँ।
सिचु भनेर दहहरू बनायो। यो प्रकारको मानव उसले एउटा स्विमिङ पुल पनि बनाएको रहेछ र त्यो स्त्रीहरूसँग उसले आफ्नो जीवनमा आनन्द खोजेको कुरा आज हामी देख्दछौँ। उसले त्यो स्त्री, त्यत्रो ठुलो स्त्रीसँग विवाह गर्छ, यत्रो स्त्रीसँग विवाह गर्ने, थुप्रोसँग विवाह गरेर थुप्रोसँग इन्जोय गर्दा हुँदै चाहिँ उसले आफ्नो आनन्द चाहेको कुरा हामी देख्छौँ। तर परमेश्वरको वचन बाइबलमा आउनुहोस् त भाइ, उपदेशको किताब 7 अध्यायको 21 पदमा लेखिएको छ, मैले जिन्दगीमा यस्तो खालको तितो कुरा पायो, त्यो चाहिँ स्त्रीहरू जसको मन चाहिँ ठन्डा रहेछ भनिकन भन्छ। पढिदिनुहोस् भाइ 7:26 पदलाई, उपदेशको किताब।
7:21। अनि मैले मृत्युभन्दा तितो चाहिँ
मैले मृत्युभन्दा तितो चाहिँ स्त्रीलाई भेटाएँ मैले,
त्यस स्त्रीलाई भेट्टाए जसको हृदय पासाहरू
जसको हृदय पासहरू।
र जालहरू हो।
लास्टमा गएर उसले भन्छ, मृत्युभन्दा पनि तितो कुरो पाएँ त्यो स्त्रीहरू जसले मलाई प्रभुदेखि वञ्चित गरायो, प्रभुदेखि टाढो पार्यो, मलाई आज मूर्ति पुज्न लगायो। आज तपाईँ र मैले पनि आफ्नो जीवनमा थुप्रैसँग विवाहको सम्बन्ध गाँच्दा, थुप्रैसँग प्रेमको सम्बन्ध गाँच्दा आनन्दलाई प्राप्त गर्छ भन्ने सोच्नु चाहिँ साँपसँग खेल्नु जस्तै हो। यसले तपाईँ र मलाई डस्छन्, तपाईँ र मेरो जिन्दगीको थुप्रै आनन्दहरू यसले उडाएर लिएर जान्छ। जसरी प्रभुको दास दाउदले पनि प्रार्थना गरेको थियो, प्रभु मैले पाप गरेँ र मैले मुक्तिको आनन्द मैले गुमाएँ भनिकन प्रभुको दास दाउदले पनि प्रार्थना गरेको कुरा आज हामी पाउँछौँ। र अन्तिम उसले आफ्नो जिन्दगीमा आनन्द खोजेको कुरो चाहिँ 2 अध्यायको 9 अनि 10 पदमा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ।
यसरी म महान भए र यरूशलेम मभन्दा पहिलेका सबैभन्दा बढी सम्पन्न भए।
ए महान भए म पहिलेका, हजुर
मेरो बुद्धि पनि ममा रहिरह्यो अनि मेरा आँखाहरूले जे चाहना गरे ती कुराहरू मैले तिनलाई नदिई छोडिन।
रहिरह्यो, जे चाहना गरे, हजुर हृदयलाई
मैले आफ्नो हृदयलाई कुनै पनि आनन्द लिनबाट रोकेर राखेन, किनकि मेरो सारा परिश्रमबाट मेरो हृदयले आनन्द लियो अनि मेरो सारा परिश्रमबाट यही मेरो भाग थियो।
हजुर राखिन परिश्रमबाट लडियो, हजुर। यस जग्गामा हामी 9 अनि 10 पदमा हामी देख्छौँ, यसरी म एउटा महान मान्छे, धनीय मान्छे भयो भनेको, धनी मान्छे भइकन बताउँदछ। र यस जग्गाले चाहिँ उसले आफ्नो जिन्दगीको आनन्द चाहिँ नेम, फेम एन्ड पोजिसन भनिकन हामी भन्न सक्छौँ। नाम अनि पोजिसन, पद, अनि उसले आज आफ्नो प्रचलित फेममा उसले आफ्नो आनन्द खोजेको कुरा हामी देख्छौँ। आज यी दिनहरूमा मान्छेहरू आनन्दित हुन खोज्छन् र आनन्दलाई प्राप्त गर्नका निम्ति पोजिसनको पछाडि लागिराखेको छ, नामको पछाडि लागिराखेको छ, फेमको पछाडि लागिराखेको छ। र तपाईँ र मैले पनि आफ्नो जिन्दगीमा आनन्द पोजिसनमा तपाईँ र मैले पाउँदैनौँ। तपाईँ र मैले आफ्नो नाम, उच्च नाममा तपाईँ र मैले पाउन सक्दैनौँ, न त तपाईँ र मैले कुनै फेममा तपाईँ र मैले नाम पाउन सक्छौँ, आनन्दलाई पाउन सक्छौँ। हामीले हेऱ्यौँ 6वटा जग्गा जुन जग्गामा राजा सोलोमनले आनन्दलाई खोजे, तर उसले आफ्नो जीवनमा त्यो आनन्दलाई प्राप्त गर्न सकेन। त अब अघि मैले तपाईँलाई भनिहालेँ, त यो आनन्द चाहिँ तपाईँलाई मैले कहाँ प्राप्त गर्न सक्छौँ? पैसामा पनि आनन्द नपाउने रहेछ, वाइनमा पनि नपाउने रहेछ, संसारिक गीतमा पनि नपाउने रहेछ, प्लेजरनेसमा पनि नपाउने रहेछ, एकदमै आज स्त्रीहरूसँग थुप्रैसँग विवाह गर्दा पनि नपाउने रहेछ, एकदमै तपाईँहरूलाई नेम फेम एन्ड पोजिसनमा पनि नपाउने रहेछ। त यो आनन्द तपाईँलाई मैले कहाँ प्राप्त गर्न सक्छौँ? परमेश्वरको वचन बाइबल अनुसार यस्तो 5वटा जग्गा रहेछ जुन जग्गामा चाहिँ तपाईँलाई मैले आनन्दलाई प्राप्त गर्न सक्छौँ। र यो 5वटा जग्गाको केही पदहरू म दिनेछु र केही विषयमा केही कुरा चर्चा गरिकन अब म यस सेवालाई राख्न गइराखेको छु। परमेश्वरको वचन बाइबल अनुसार भजनको किताब 51 अध्यायको परमेश्वरको वचन बाइबलमा 5 पदमा लेखिएको हुनुपर्छ अथवा 12 पदमा लेखिएको हुनुपर्छ कि तपाईँ र मैले जीवनमा आनन्द चाहिँ कहाँ पाउन सक्छौँ भन्दाखेरि मुक्तिमा पाउन सक्छौँ भनिकन भन्छ। भाइ दया गरेर पढिदिनुहोस् 12 पदलाई।
12 पद। तपाईँको उद्धारको आनन्द मलाई फेरि दिनुहोस्।
तपाईँको उद्धारको आनन्द, तपाईँको उद्धारको आनन्द, तपाईँ र मैले यो आनन्दलाई प्राप्त गर्नु भने यो आनन्द चाहिँ तपाईँ र मैले उद्धारमा एकदमै जोय इन सेल्भेसन भनिकन हामी भन्न सक्छौँ। यो आनन्द चाहिँ तपाईँ र मैले उद्धारमा प्राप्त गर्न सक्छौँ। के आनन्द खोज्ने जग्गा मोज मजा रहेछ र? यो आनन्द खोज्ने जग्गा वाइन रहेछ र? आनन्द खोज्ने जग्गा होल्डी सङ रहेछ र? पाउनुहुन्न तपाईँ र मैले कहिले हामी पाउँदैनौँ। तर उद्धारमा चाहिँ तपाईँ र मैले आनन्द प्राप्त गर्न सक्छौँ। त के तपाईँ र मैले साँचो उद्धार पाएका छौँ? साँचो मुक्ति तपाईँ र मैले पाएको छौँ? यो उद्धार अनि मुक्ति परमेश्वरले तपाईँ र मलाई दिनका निम्ति उहाँले कलवरी क्रुसमा गइकन रगत बगाउनु भएको छ र उहाँले आफ्नो हातमा त्यो रगत बोकिकन भनिरहनु भएको छ, तिम्रो हृदयको ढोकामा आइकन म ढकढकाइराखेको छु, यदि तिमीले आफ्नो हृदयको ढोका खोलिदियौ भने आज म भित्र पस्नेछु र तिम्रो सबै पापलाई म क्षमा गरिदिनेछु र मेरो शान्ति र मेरो आनन्द तिमीलाई दिनेछु। कारण तिमीले उद्धार पाउनुपर्छ र यो उद्धारमा तिमीले आनन्दलाई प्राप्त गर्छौ। के तपाईँ र मेरो साँचो उद्धार भएको छ? परमेश्वरले तपाईँ र मेरो जीवनमा उद्धार गरेका होस्, पहिलो कुरा। दोस्रो, तपाईँ र मैले आफ्नो जिन्दगीको आनन्द चाहिँ कहाँ पाउँछौँ भने भन्दा भजनको किताब 119 अध्यायको 111 पदमा लेखेको छ, जोय इन स्क्रिप्चर अथवा परमेश्वरको वचनमा तपाईँ र मैले आनन्दलाई प्राप्त गर्न सक्छौँ। पद हामी पढ्ने छैनौँ। परमेश्वरको वचनमा तपाईँ र मैले आनन्दलाई प्राप्त गर्न सक्छौँ। यसैले परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। भजनको किताब 1 अध्यायको 1 अनि 2 पद अनुसार चाहिँ तपाईँ र मैले परमेश्वरको वचन बाइबललाई मेडिटेसन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ भनिकन आज भन्दछ। त के परमेश्वरको वचनलाई तपाईँ र मैले अध्ययन गरिराखेका छौँ? यो आनन्द तपाईँ र मैले वचनमा पाउँछौँ। त परमेश्वरको वचनलाई तपाईँ र मैले मेडिटेसन गरिराखेका छौँ। त्यति मात्रै होइन, भजनको किताब 119 अध्यायको 11 पदमा लेखिएको छ, परमेश्वरको वचनमा तपाईँ र मैले चाहिँ हृदयमा राख्नुपर्छ भनिकन। के तपाईँ र मैले आफ्नो हृदयमा अन्य कुरा राखिराखेका छैनौँ? कसैलाई राखिराखेका छैनौँ? तपाईँ र मैले परमेश्वरको वचन आफ्नो हृदयमा राख्नुपर्छ, कारण परमेश्वरको वचनले मलाई तपाईँ र मलाई आनन्द दिँदछ। परमेश्वरको वचन बाइबलमा बताउँदछ। दोस्रो कुरो, तेस्रो कुरो, भजनको किताब 119 अध्यायको 97 मा लेखिएको छ, तपाईँ र मैले परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ भनिकन आज भन्दछ। त के तपाईँ र मैले परमेश्वरको वचनलाई प्रेम गरिराखेका छौँ? तपाईँ र मैले जीवनमा आनन्द पाउनु हो भने मात्रै स्क्रिप्चर परमेश्वरको वचनमा तपाईँ र मैले आनन्द प्राप्त गर्न सक्छौँ। यसरी तपाईँ र मैले आफ्नो जिन्दगीको आनन्द परमेश्वरको वचनमा तपाईँ र मैले खोजौँ। यो भयो दोस्रो जग्गा। अब तेस्रो जग्गा चाहिँ तपाईँ र मैले आफ्नो जीवनको आनन्द चाहिँ तपाईँ र मैले कहाँ पाउँछौँ अरे भन्दा हुँदै भजनको किताब 122 अध्यायको 1 पदमा लेखिएको छ, जब कसैले मलाई परमेश्वरको घरमा हिँड भन्यो म आनन्दित भएँ। किन भन्दा हुँदै तपाईँ र मैले जीवनको आनन्द चाहिँ परमेश्वरको घरमा तपाईँ र मैले पाउँछौँ। त के तपाईँ र म प्रभुको घरलाई प्रेम गर्छौँ? प्रभुको घरमा तपाईँ र म गइराखेका छौँ? के परमेश्वरको घरमा यो परमेश्वरको घर जहाँ तपाईँ र मैले आनन्द पाउँछु भनिकन भन्नुभएको छ, त यो परमेश्वरको घरप्रति तपाईँ र मेरो के बलिदान छ? परमेश्वरको घर यस्तो एउटा आनन्द दिने जग्गा हो, यसलाई तपाईँ र मैले कति ध्यान तपाईँ र मैले दिइराखेका छौँ? परमेश्वरको वचन बाइबलमा यस्तो मजा लाग्छ मलाई। म सानैदेखि नै परमेश्वरको घरमा लगातार मेरो आमाले सन्डे स्कुलमा सेवाकाईमा डोरिआएकोले होला र जिन्दगीको एउटा बिच बाटोमा मैले परमेश्वरको घरलाई त्यागिदिएको थिएँ। तर आज मलाई रिग्रेट हुन्छ, कारण मैले आफ्नो जीवनमा आनन्द खोज्न गएँ। म पनि यो प्रकारको कुराहरूमा आनन्द खोज्दै गएको हो म पनि, तर मैले जीवनमा आनन्दलाई प्राप्त गरेन। तर आजको दिनसम्म म प्रभुको घरमा छु, कति आनन्द छु। जस्तै जीवनमा आउँछ कोही बेला परिस्थिति, बदनामीको सामना गर्नुपर्छ, सेवा गर्ने बाटो अप्ठ्यारो छ, क्लेशको सामना गर्नुपर्छ, तर प्रभुको घरभित्र जुन चाहिँ आनन्द मैले पाएको छु, संसारमा तपाईँ र मैले पनि कहीँ पनि प्राप्त गर्न सक्दैनौँ। प्रभुको घरमा तपाईँ र मैले आनन्द पाउँछौँ। आनन्द मात्रै होइन, परमेश्वरको वचन बाइबलमा भजनको किताब 20 अध्यायको 2 पदमा लेखिएको छ, परमेश्वरको घरबाट तपाईँ र मैले सहायता पनि पाउँछौँ, हेल्प पाउँछौँ भनिकन परमेश्वरको वचनमा लेखेको कुरा हामी पाउँछौँ। दोस्रो कुरो, परमेश्वरको वचन बाइबलमा भजनको किताब 27 अध्यायको 5 पदमा लेखिएको छ, परमेश्वरको घरमा तपाईँ र मैले प्रोटेक्सन, सुरक्षा पनि पाउँछौँ भनिकन प्रभुको वचनमा लेखिएको कुरा हामी पाउँछौँ। यशायाहको किताब 63 अध्यायको 18 पदमा लेखिएको छ, परमेश्वरको घरमा तपाईँ र मैले कम्फर्ट, आमाले जस्तो सान्त्वना दिँदछ त्यो सान्त्वना पाउँछौँ भनिकन लेखिएको छ। भजनको किताब 43 अध्यायको 17 पदमा लेखिएको छ, परमेश्वरको घरबाट तपाईँ र मैले विजडम, ज्ञान, बुद्धि पनि तपाईँ र मैले पाउँछौँ भनिकन आज भन्दछ। यसैले त प्रभुको घरमा तपाईँ र मैले आनन्द प्राप्त गर्न सक्छौँ। त के तपाईँ र मैले प्रभुको घरमा कति समय बिताइराखेका छौँ? प्रभुको घरमा तपाईँ र म कति गइराखेका छौँ? तपाईँ र मैले नखोजौँ आनन्द पैसामा, संसारिक गीतमा नखोजौँ, नेम फेम अनि पोजिसनमा नखोजौँ, मात्रै परमेश्वरको घर खोजौँ र परमेश्वरको घर जाउँ। तपाईँ त्यस जग्गामा मैले आनन्द, तपाईँ र मैले आनन्द प्राप्त गर्न सक्छौँ। र फोर्थ प्लेस जहाँ तपाईँ र मैले आनन्दलाई प्राप्त गर्न सक्छौँ, नेहेमियाको किताब 12 अध्यायको तपाईँ र मैले 43 पदलाई पढ्यौँ भने त्यस जग्गामा पाउँछौँ। तपाईँ र मैले आनन्द चाहिँ सेवा गर्दा पाउँछौँ, जोय इन सर्भिस भनिकन हामी भन्न सक्छौँ। तपाईँ र मैले आफ्नो जीवनको आनन्द चाहिँ सेवा गर्दा पाउँछौँ। यसैले तपाईँ र मैले आफ्नो जीवनमा प्रभुको सेवा तपाईँ र मैले गर्नुपर्छ। प्रभुको दास नेहेमियाले जब पनि परमेश्वरको सेवा गरे, उनीहरूले आफ्नो जीवनमा चाहिँ यो आनन्दलाई प्राप्त गरेर उनीहरू अत्यन्तै खुसी भएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दा रहेछौँ। यसैले आज तपाईँ र मैले सोच्नुपर्छ कि तपाईँ र मैले परमेश्वरको सेवा गरिराखेका छौँ। प्रभुको वचन बाइबलमा लेखिएको छ, यहोशू भन्ने मान्छे प्रभुको दास हुनुहुन्छ, उहाँले बताउँदछ म अनि मेरो परिवारले चाहिँ परमेश्वरको सेवा गर्छ। यहोशू किताब 24 अध्यायको 15 पदमा लेखेको कुरा हामी देख्छौँ। हामी पढ्दैनौँ, तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। तिमीले जेसुकै गर, तर म अनि मेरो परिवारले परमेश्वरको सेवा गर्छ। किन भन्दा परमेश्वरको सेवाकाईमा चाहिँ आनन्द लुकिएको छ। परमेश्वरको सेवामा तपाईँहरू मैले आनन्द पाउँछौँ। यसैले हामीले मरिमेटी सेवा गरौँ। मेरो जवान भाइ बहिनी दाजु दिदी जो कहीँ जहाँ कहीँबाट सुनिरहनु भएको छ, तपाईँ र म प्रभुको सेवा गर्नुपर्छ। तपाईँ र मैले परमेश्वरको सेवा गर्नै पर्छ। कारण यो प्रभुको सेवामा तपाईँ र मैले इनाम पनि पाउँछौँ र यो आनन्द प्राप्त गर्न सक्छौँ। मैले ठुलो ठुलो प्रभुको दासहरूलाई पनि मैले भेटेँ, देखेँ र उनीहरूले आफ्नो जिन्दगीमा भन्यो, भाइ म संसारमा यति ठुलो मान्छे भएर बसेँ, मैले वास्तवमा भने जसको आनन्द प्राप्त गर्न सकेन, तर रिटायर समय आज म परमेश्वरको सेवा गरिराखेको छु, आज यति खुसी छु, यति खुसी छु, यति खुसी छु, र यही खुसी सदैव बनिरहोस् म चाहन्छु भनिकन उहाँले भन्नुहुन्छ। परमेश्वरको सेवामा आनन्द पाउनुहुन्छ। र अन्तिम कुरा तपाईँ र मैले कहाँ पाउँछौँ अरे आनन्द भन्दा हुँदै परमेश्वरको वचन प्रेरितको किताब 5 अध्यायको 41 पद अनुसार चाहिँ तपाईँ र मैले जिन्दगीको आनन्द चाहिँ ख्रिस्टसँग दुःख गर्दा पाउँछौँ। दुःखमा चाहिँ तपाईँ र मैले आनन्दलाई प्राप्त गर्न सक्छौँ। दुःखमा जब पनि तपाईँ र म प्रभुको लागि दुःख गर्छौँ नि, तपाईँ र मेरो जीवनमा ठुलो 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 आनन्द प्राप्त गर्न सक्छौँ। जिन्दगीको यो बाटोमा आफ्नो जीवन प्रभुलाई दिइसके पश्चात जब पनि प्रभुको सेवा गर्दै गए, प्रभुको लागि केही समयसम्म अलिअलि दुःख गर्दा यति आनन्द, यति आनन्द, यति आनन्द हुन्छ, जुन चाहिँ आनन्द यी दिनहरूमा मैले पनि प्राप्त गर्न सकिराखेको छुइनँ ताजा। तर यति कुरो याद छ, मेरो जिन्दगीमा अझै जिन्दगीको कस्तो कस्तो परिस्थिति दुःखले मलाई पर्खिराखे तापनि, तर यति कुरो पक्का रहेछ, ख्रिस्टको लागि दुःख गर्दाखेरि तपाईँ र मैले भारी आनन्द तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। यसैले त अघि हामीले पढ्यौँ, मोसाले आफ्नो जिन्दगीमा थाहा भयो यो दुःखमा चाहिँ आनन्द छ र उसले आफ्नो जिन्दगी नै बलिदान गरिदिएको आज देख्छौँ। प्रभुका जनहरूसँग दुःख रोज्न आज उसले रोजे चुने भनिकन आज भन्दछ। तपाईँहरू सुखमा हुनुहुन्छ, त्यो राम्रो कुरा प्रभुले दिएको आशिष, तर ख्रिस्टको लागि चाहिँ दुःख तपाईँलाई मैले गरौँ। जब मैले इतिहासलाई पल्टाउँदै थिएँ, इतिहासलाई पल्टाएर मैले हेरेँ पठाएँ, प्रभुको दासहरू यस्तो यस्तो प्रभुको दासहरू हामी देख्छौँ, उसले आफ्नो जिन्दगीमा दुःखलाई रोजेको हामी देख्छौँ। हाम्रो भाइजी भक्त सिंह जस्तो आफ्नो जिन्दगी प्रभुलाई दिए, उसले आफ्नो आमा गुमाउनु पर्यो, बुबा गुमाउनु पर्यो, घर गुमाउनु पर्यो, उसले आफ्नो शाखा सन्तान गुमाउन पर्यो, आज सम्पूर्ण प्रकारले ऊ गरिबी हुन पर्यो। आज आफ्नो घर भन्ने कुरा आज रोडको छेउछेउमा, आज उसको लागि बिजुलीको पोस्ट उसको घरको एउटा बत्ती बन्यो। तर जिन्दगीमा उहाँले जुन चाहिँ आनन्दलाई प्राप्त गर्न गरेको कुरा आज हामीलाई अनुभव हुँदछ र उहाँले एउटा मिठो गवाही लेखेको छ, आज मैले अपार आनन्द मैले कसरी प्राप्त गर्न सकेँ त्यो आनन्द। उहाँले आफ्नो जिन्दगी प्रभुलाई दिँदाखेरि दुःखको सामना गर्नु पर्यो, तर आफ्नो जीवनमा यो दुःखमा चाहिँ उसले आनन्दलाई प्राप्त गरेको देख्छौँ। यसैले प्रभुले हामीलाई सहायता गरेको होस्। प्रभुले तपाईँ र मलाई सदैव आनन्दित भएको परमेश्वरले चाहना गर्नुहुन्छ। तर तपाईँ र मैले आनन्द हुनपर्छ ख्रिस्टमा, तर आनन्द तपाईँ र मैले जीवनमा गुमाएका छौँ भने तपाईँ र मैले यो छवटा जग्गामा आनन्द नखोजौँ, तपाईँ र मैले प्राप्त गर्न सक्दैनौँ। यदि तपाईँ र मैले आजको दिनसम्म यो छवटा जग्गामा तपाईँ र मैले आनन्द खोजिराखेका छौँ भने छाडिदिउँ तपाईँ र मैले। तर तपाईँ र मेरो निम्ति राखिदिएको यो पाँचवटा जग्गा, जुन जग्गामा तपाईँ र मैले आनन्दलाई प्राप्त गर्न सक्छौँ, यो जग्गालाई तपाईँ र मैले लियौँ र तपाईँ र म एउटा आनन्दित मान्छे, एउटा ब्लेसेड मान्छे तपाईँ र म बनौँ। यसैले तपाईँ र म कहाँ परमेश्वरले यही वचन पुर्याउनु भएको छ, प्रभुले मलाई दिनुभएको यो वचन हो यो आज अस्ट्रेलियामा भएका प्रियहरूका लागि अनि लगायत हामी सबैजनाको निम्ति। यसैले प्रभुले यस वचनमा चाहिँ तपाईँलाई मलाई आशिष दिएको होस् र यो वचनलाई तपाईँ र मैले सुनेका छौँ। आफूले आफूलाई जाँचबुझ गर्दै जहाँ कहीँ तपाईँहरू हुनुहुन्छ, जहाँ कहीँ तपाईँले सुनिरहनु भएको छ, मात्रै 30 सेकेन्ड आफ्नो घोडामा आइकन, आफ्नो जिन्दगीलाई प्रभुको अघि समर्पण गरौँ। प्रभु, थाहा भयो आनन्द रहेछ यो दुःखमा, ख्रिस्टको लागि म आनन्द गर्नेछु। प्रभु, थाहा भयो यो सर्भिस सेवामा मैले आनन्द प्राप्त गर्ने रहेछु, अब म तपाईँको सेवा गर्नेछु। मलाई थाहा भयो यो सम्पूर्ण प्रकारले जब म परमेश्वरको घरमा जान्छु यो आनन्द पाउने रहेछ, अब म लगातार प्रभुको घरमा जानेछु। तपाईँलाई मैले आफूले आफूलाई समर्पण गरौँ। र यो सेवाकाईको जिम्मा हाम्रो आदरणीय अङ्कललाई म दिन चाहन्छु, जसले अगुवाई गरिरहनु भएको छ। र मात्रै 30 सेकेन्ड आफ्नो जग्गामा घोडा टेकिकन हामी बस्छौँ अनि हामी आफ्नो जीवनलाई समर्पण गर्छौँ र वचनको रक्षाको लागि आज प्रार्थना गर्ने अगुवाई प्रभुको दासले गर्नुहुनेछ। प्रभुले यस वचनमा आशिष दिएको।